आज हामी तपाईंलाई भक्तपुरको एउटा यस्तो पवित्र तीर्थस्थलमा लिएर जाँदैछौँ जहाँ पुगेपछि धेरै भक्तहरू भावुक भएर आँसु झार्छन्। एउटा यस्तो मन्दिर जसलाई केवल नेपालकै होइन, सम्पूर्ण हिन्दू जगतकै महान आध्यात्मिक केन्द्र मानिन्छ। के तपाईंलाई थाहा छ, भारतको प्रसिद्ध केदारनाथ मन्दिरसँग नेपालको एउटा मन्दिरको यस्तो सम्बन्ध छ जसले 4000 वर्ष पुरानो रहस्य बोकेको छ? किन डोलेश्वर महादेवलाई केदारनाथको शिर भनिन्छ? किन यहाँ पूजा नगरेसम्म धेरै साधु सन्तहरूले चारधाम यात्रा पूर्ण भएको मान्दैनन्? र किन 2009 सालसम्म संसारलाई यो रहस्य आधिकारिक रूपमा थाहा नै थिएन? आजको यो भिडियोमा हामी डोलेश्वर महादेवको इतिहास, पौराणिक कथा, वास्तुकला, रहस्य, यात्रा, धार्मिक महत्व र यहाँ लुकेका अनौठा तथ्यहरू विस्तारमा जान्नेछौँ। त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोस्। जहाँबाट सुरु हुन्छ एउटा अद्भुत यात्रा। काठमाडौँको भीडभाडबाट करिब 20 किलोमिटर पूर्वतर्फ लाग्दा भक्तपुर जिल्लाको सिपाडोल गाउँ आइपुगिन्छ। हरियाली डाँडाहरू, शान्त वातावरण र प्राकृतिक सौन्दर्यले भरिएको यो स्थान बाहिरबाट हेर्दा सामान्य गाउँ जस्तो देखिए पनि यसको धार्मिक महत्व असाधारण छ। भक्तपुरको सूर्यविनायक हुँदै सिपाडोल पुगिन्छ। बस पार्कबाट केही समय पैदल यात्रा गरेपछि विमला खोलामाथिको पुल तरेर उकालो चढ्नुपर्छ। करिब आधा घण्टाको पैदल यात्रापछि अचानक एउटा सुन्दर मन्दिर आँखा अघि देखा पर्छ। त्यही हो डोलेश्वर महादेव। मन्दिरको वरिपरि फैलिएको शान्त वातावरण, घण्टाको मधुर ध्वनि, धूपको सुगन्ध र भक्तजनहरूको हर हर महादेवको जयघोषले यहाँ प्रवेश गर्ने जो कोहीको मन आनन्दित हुन्छ। महाभारतपछि सुरु भएको कथा। अब लागौं हजारौं वर्ष अघि। महाभारतको विनाशकारी युद्ध समाप्त भएको थियो। पाण्डवहरूले युद्ध जिते, तर लाखौं मानिसको मृत्यु भएको पीडा उनीहरूलाई जीवनभर सताइरहेको थियो। आफ्नै दाजुभाइ, गुरु र आफन्तको हत्या भएको अपराधबोधले उनीहरू अशान्त बने। त्यसपछि उनीहरूले भगवान शिवसँग क्षमा माग्ने निर्णय गरे। तर भगवान शिव उनीहरूसँग भेट्न चाहनुहुन्न थियो, किनभने युद्धको पाप यति ठूलो थियो कि शिव क्रोधित हुनुहुन्थ्यो। त्यसैले उहाँ हिमालयतर्फ जानुभयो र साँडेको रूप धारण गर्नुभयो। पाण्डवहरूले धेरै खोजे। अन्तत भीमले विशाल साँडेलाई देखे। साँडे भाग्न खोज्यो। भीमले पुच्छर समाते। त्यही क्षण एउटा अद्भुत घटना भयो। साँडेको शरीर पृथ्वीभित्र बिलाउन थाल्यो, तर शरीरका विभिन्न भागहरू विभिन्न स्थानमा प्रकट भए। धड भारतको केदारनाथमा रह्यो, हात तुङ्गनाथमा, मुख रुद्रनाथमा, नाभि मध्यमहेश्वरमा, जटा कल्पेश्वरमा। तर सबैभन्दा रहस्यमयी घटना भयो टाउकोसँग। विश्वास गरिन्छ भगवान शिवको शिर आकाशमार्ग हुँदै नेपालको सिपाडोलमा आएर प्रकट भयो। त्यही स्थान आजको डोलेश्वर महादेव हो। यसैले यसलाई केदारनाथको शिर भनिन्छ। 4000 वर्ष लुकेको रहस्य। शताब्दीहरू बिते, पुस्ता फेरिए, राजाहरू आए गए, मल्लकाल आयो, शाहकाल आयो, तर एउटा रहस्य अझै लुकेकै रह्यो। स्थानीय मानिसहरूले यस स्थानलाई सदियौंदेखि शिवको अत्यन्त शक्तिशाली स्थान मान्दै आए। तर के यो साँच्चै केदारनाथको शिर हो? यसको आधिकारिक पुष्टि कसैले गरेको थिएन। यही कारणले यो सम्बन्ध करिब 4000 वर्षसम्म रहस्यकै रूपमा रह्यो। 2009को ऐतिहासिक घोषणा। सन् 2009मा एउटा ऐतिहासिक घटना भयो। केदारनाथ धामका मुख्य पुजारी श्री 1008 जगद्गुरु भीमशंकर लिङ्ग शिवाचार्य नेपाल आए। उहाँले डोलेश्वरको अध्ययन गर्नुभयो। धार्मिक प्रमाण, परम्परा र पुरातन विश्वासको आधारमा उहाँले घोषणा गर्नुभयो, डोलेश्वर नै केदारनाथको शिर हो। यो घोषणासँगै डोलेश्वरको महत्व विश्वभर फैलियो। नेपालका मात्र होइन, भारतका हजारौं भक्तहरू पनि यहाँ आउन थाले। 2013को विनाशकारी बाढी। सन् 2013मा उत्तराखण्डमा भयानक बाढी आयो। केदारनाथ क्षेत्र पूर्ण रूपमा प्रभावित भयो।
त्यसपछि केदारनाथका पुजारीहरूले भक्तहरूलाई भने, यदि अहिले केदारनाथ पुग्न सम्भव छैन भने नेपालको डोलेश्वर महादेवमा पूजा गर्नुहोस्, किनभने यही केदारनाथको शिर हो। यस घटनाले डोलेश्वरको अन्तर्राष्ट्रिय धार्मिक महत्व झन बढायो। मन्दिरभित्र प्रवेश गर्दा। मूल मन्दिरमा प्रवेश गरेपछि सबैभन्दा पहिले देखिन्छ विशाल कालो शिवलिङ्ग। यो कुनै सामान्य शिवलिङ्ग होइन, यसको आकार साँडेको टाउको जस्तो देखिन्छ। शिवलिङ्ग चाँदीको नागले बेरिएको छ। छेउमै त्रिशूल, डमरू, पित्तलको बन्चारू, बाहिर विशाल नन्दी, अगाडि घण्टा, वरिपरि दीप प्रज्वलन गर्ने स्थान, विमला देवीको सानो सुन्दर मन्दिर, अविरल बग्ने ढुङ्गे धारा र भक्तजनहरूको निरन्तर भिड। यहाँ हरेक वस्तुले एउटा कथा सुनाइरहेको जस्तो अनुभव हुन्छ। 90 सालको भूकम्प। नेपालको 1990 सालको महाभूकम्पले पुरानो तीन तले प्यागोडा शैलीको मन्दिर ध्वस्त बनायो। पछि सोही स्थानमा अहिलेको गुम्बज शैलीको मन्दिर निर्माण गरियो। मन्दिरको शिखरमा रहेको सुनौलो गजुर टाढाबाटै चम्किरहेको देखिन्छ। चारैतिर त्रिशूल राखिएको छ। उत्तरतर्फको ढोका जलधाराका कारण सधैँ बन्द रहने परम्परा छ। 120 धारणीको विशाल त्रिशूल। मन्दिरको दक्षिणतर्फ एउटा विशाल त्रिशूल गाडिएको छ। यसको तौल करिब 120 धारणी मानिन्छ। त्रिशूलमा नेपाल सम्बत 849 कुँदिएको छ। यो त्रिशूल आज पनि श्रद्धा र शक्तिको प्रतीक बनेको छ। वर्षमा 3 दिन विशेष अवसर। डोलेश्वरमा सामान्यतया भक्तहरूले शिवलिङ्ग छोएर पूजा गर्न पाउँदैनन्, तर वर्षमा 3 दिन यस्तो अवसर आउँछ। अक्षय तृतीया, भदौ 6 गते पर्ने केदारनाथ शिर घोषणाको वार्षिकोत्सव र महाशिवरात्रि। यी दिन भक्तहरूले आफ्नै हातले शिवलिङ्ग स्पर्श गरेर पूजा गर्न पाउँछन्। यही कारण यी दिन लाखौं भक्तहरूको भिड लाग्ने गर्दछ। यहाँको पूजा किन फरक छ? डोलेश्वरमा बिहानको मंगल आरतीदेखि साँझको आरतीसम्मका सम्पूर्ण विधि केदारनाथको परम्परा अनुसार गरिन्छ। यसले यी दुई तीर्थ बीचको आध्यात्मिक सम्बन्धलाई अझ बलियो बनाएको छ। स्थानीय जङ्गम पुजारीहरूले पुस्तौंदेखि यही परम्परा जोगाइरहेका छन्। स्थानीय विश्वास। स्थानीय बासिन्दाहरू भन्छन्, सच्चा मनले यहाँ प्रार्थना गर्ने व्यक्तिको मनोकामना अवश्य पूरा हुन्छ। सन्तान प्राप्तिको कामना, स्वास्थ्य, पारिवारिक सुख, मानसिक शान्ति र आध्यात्मिक उन्नतिका लागि हजारौं भक्तहरू यहाँ आउने गर्छन्। धेरै भक्तहरूले आफूले चमत्कारिक अनुभव गरेको दावी पनि गर्छन्। यद्यपि यस्ता अनुभवहरू व्यक्तिगत आस्था र विश्वासमा आधारित हुन्छन्। किन पुग्नै पर्ने ठाउँ? यदि तपाईँ धार्मिक हुनुहुन्छ भने यो केवल एउटा मन्दिर होइन, यो भगवान शिवको जीवित आस्थाको केन्द्र हो। यदि तपाईँ इतिहास प्रेमी हुनुहुन्छ भने यो हजारौं वर्षको सभ्यता बोकेको सम्पदा हो। यदि तपाईँ प्रकृति प्रेमी हुनुहुन्छ भने शान्त वातावरणले मनै लोभ्याउँछ। यदि तपाईँ संस्कृति बुझ्न चाहनुहुन्छ भने डोलेश्वर एउटा खुला सङ्ग्रहालय जस्तो लाग्छ। निष्कर्ष। नेपालको डोलेश्वर महादेव केवल एउटा मन्दिर होइन, यो नेपाल र भारत बीचको साझा धार्मिक इतिहासको जिउँदो प्रमाण हो। यो पौराणिक कथाले भरिएको भूमि हो, यो आस्थाको केन्द्र हो, यो रहस्यको संसार हो र यो भगवान शिवप्रतिको अटल विश्वासको प्रतीक हो। यदि तपाईंले अहिलेसम्म डोलेश्वर महादेवको दर्शन गर्नुभएको छैन भने जीवनमा कम्तीमा एकपटक यहाँ अवश्य पुग्नुहोस्। सायद त्यहाँ पुग्दा तपाईंले केवल एउटा मन्दिर होइन, आफ्नै मनभित्रको शान्ति पनि भेट्टाउनुहुनेछ। हर हर महादेव। यदि तपाईंलाई नेपालको यस्तै ओझ्यालमा परेका इतिहास, संस्कृति, रहस्य र धार्मिक सम्पदाबारे थप भिडियोहरू हेर्न मन छ भने नर्दन रुरल नेपाललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। अर्को रोचक यात्रामा फेरि भेटौँला। नमस्कार।